सुन्दर साउन्ड त आज त साउन्डले बोल्ने।
यहाँ बस्नुपर्छ तपाईँ। साउन्ड इन्जिनियर सर
साउन्ड इन्जिनियर पनि आउनु धीरज, ल एकछिन नानीलाई।
नानीलाई उता उता पर चक्लेट।
नानी, धीरज आउनु। आज चाहिँ उहाँहरूले हो।
के भयो फेरि? लोडिङ लोडिङ भनिरहेको।
सुरु हुन लागेको छ। विशेष गरी सुम्निमा पारुहाङ साँझ दोस्रो किन आयोजना हुन सकेन प्रश्नहरू उठिरहेको थियो।
ए ल ल, यो यता गो लाइभ ल।
त्यो विषयमा मेरो हर्क साम्पाङज्यूसहित आयोजक समितिले पत्रकार सम्मेलन सुरु गर्यो।
ल, सम्पूर्ण पत्रकार ज्यूहरूलाई हार्दिक नमस्कार र उपस्थित सम्पूर्ण महानुभावहरू, हामी जति यहाँ आसीन छौँ सबैलाई हार्दिक नमस्कार छ। कुरा के भनेदेखि यो हिजो म चाहिँ दिनभरि पर धरानको खानेपानी स्तर उन्नति गरौँ, केही थप गरौँ भनेर पाइप तान्दै थिएँ। त्यसरी पाइप तानेर आइयो, अलिअलि तर्सेर ढुङ्गा पनि बोकियो के अरे। अनि आउँदाखेरि बेलुकी यसो फेसबुकमा हेर्दाखेरि चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणार्थ गर्नु खोजेको चाहिँ नि साङ्गीतिक साँझ नगरिकन त्यहाँबाट उठेको चाहिँ नि रकम लिएर हर्क साम्पाङ चाहिँ विदेश जान आँट्यो भन्ने एउटा अफवाह फेसबुकभरि देखियो होइन। अनि त्यो कुरालाई चाहिँ लिएर चाहिँ तपाईँको चाहिँ नि अब न्युजहरू पनि अलिअलि बनेको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि ती कुराहरू यथार्थ के हो त भनेर जनमानसमा सबैजनालाई सुसूचित गरौँ र सत्य तथ्य कुरा राखौँ भनेर चाहिँ नि यो पत्रकार सम्मेलन, यो प्रेस मिट यहाँनिर चाहिँ नि हामीले बोलाएका छौँ र उपस्थित भइदिएर यो कुरा के हो त भनेर चाहिँ नि स्पष्ट पार्नका लागि, सहयोग गर्नका लागि आउनुहुने सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब त्यो कार्यक्रम हामीले गर्न चाहेको या नचाहेको, हामीले जानीबुझी क्यान्सल गरेको या चाहिँ नि कुनै एउटा कारणले, केही कारणले, केही त्यस्तो विशेष परिस्थितिका वश चाहिँ नि हामीले चाहिँ त्यो कार्यक्रम गर्न नसकेको, यो विषयमा म सबैभन्दा पहिला चाहिँ अन the spot त्यो दिन चाहिँ नि त्यो साउन्ड सिस्टम को चाहिँ तर्जुमा गर्नुहुने हाम्रो चाहिँ नि सुन्दर साउन्ड सर्भिसेस, जो चाहिँ पूर्वमै तपाईँको चाहिँ नेपालभरि नै एउटा चाहिँ प्रख्यात साउन्ड सिस्टम तपाईँको चाहिँ सर्भिसदाता हुनुहुन्छ, उहाँको साउन्ड इन्जिनियरबाट यो कुराहरू, केही कुराहरू चाहिँ होइन आधिकारिक रूपमा सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र मैले यो समय चाहिँ हाम्रो साउन्ड इन्जिनियर उठेरै भनिदिनु होला, सरले आफ्नो परिचयसहित भनिदिनु होला है। उहाँलाई दिएँ मैले समय।
नमस्ते, म नवीन गुरुङ, सुन्दर साउन्डको साउन्ड इन्जिनियर। वास्तवमा हामी मेरो साथको अभियानमा कोकाको जुन खानेपानीको थियो त्योदेखि नै जोडिराखेका छौँ कन्टिन्यू। अनि कोकामा हामी जुन तरिकाले काम गरेका छौँ त्योभन्दा पहिलो सुम्निमा पारुहाङमा हामी त्योभन्दा अलिकति अपडेट गरेर गरिरहेका छौँ। साथै अहिलेको जुन दोस्रो अभियान थियो त्यसको लागि पनि हामी नयाँ नयाँ चिजहरू थपेर जुन प्रोग्रामको लागि हामी एकदम तयारी भएको थियो। हरेक प्रोग्राममा तपाईँहरूले नै याद गर्नुहोला, हामी नयाँ नयाँ सामानहरू होइन, नयाँ नयाँ डिजाइनले नयाँ नयाँ तरिकाले गरिराखेका छौँ। र त्यसको लगत्तै अस्तिको प्रोग्राम पनि हामी त्यही अनुसार सेटअप गरेको थियो। तर प्राकृतिक विपद भनौँ के भनौँ, धरानमा मात्रै त्यस्तो हावाहुरी आयो, पानी आयो, लगभग 2.5 घन्टा कन्टिन्यू पानी पऱ्यो। त्यसले गर्दाखेरि जोगाउँदा जोगाउँदा पनि त्यो इलेक्ट्रिक चिजहरू हो, अब जोगाउन सकेन भनौँ। सबै अब स्क्रिनहरूमा, लाइटहरूमा पानी छिरेर वाटरप्रुफ हुँदा हुँदा पनि हावा चलेको कारणले गर्दाखेरि सब भित्र पानी छिर्यो। टोटल्ली सबै इलेक्ट्रोनिक चिजहरू सबै अब एसीले चल्ने चिजहरू, त्यसले गर्दाखेरि ड्राई गर्न नै सम्भव भएन। अब एउटा दुइटा भयो भने त ठिक छ, त्यसले नचलाइकन पनि अब प्रोग्राम गर्ने त्यो सोच हुन्थ्यो होइन। तर पनि सबै टोटल्ली भिजेको भनेर त्यसलाई अब सुकाउन नै सम्भव भएन। अब फेरि अब त्यसको भोलिपल्ट भएको भए रातभरि नै गरिन्थ्यो होला होइन। अब के गरेर हुन्छ, सुकाएर हुन्छ, अब ड्राई गरेर हुन्छ, के हुन्थ्यो होला। तर त्यो तत्काल प्रोग्राम भएको हिसाबले पनि त्यो सम्भव भएन। त्यही भएर त्यही भएको कारण न स्क्रिन चल्ने होइन, साउन्ड मात्रै बजाएर हुन्छ अहिलेको जमानामा।
उता पनि देखाइदिनु।
हरेक कलाकारहरूले किनकि त्यसको अघिल्लो दिन राति 2:30 बजीसम्म बसेर यो लाइटहरू सेटअप गरेको थियो सबैले होइन, लाइट सेटअप स्क्रिन त्यो अनुसार सेटअप गरेको थियो। त्यो हुँदा हुँदा पनि अब साउन्ड चेक पनि प्रायः दुइटै ब्यान्डको गर्न पाएन। अब साउन्ड चेकै नभएपछि प्रोग्राम हुने सम्भवै भएन। पहिला जस्तो अब दुइटा स्पिकर बजाएर होइन साउन्ड मात्रै सुनेर पनि अहिलेको इभेन्टहरू हुँदैन, किनकि योभन्दा अघिल्लो प्रोग्राममा हामीले जुन तरिकाले गरेको थियो पछिल्लो प्रोग्राम झन् खल्लो हुने भएर अनि त्यो सम्भव नभएपछि टोटल्ली स्टपै गरेको त्यतिखेरको प्रोग्राम होइन। एक हिसाबले पनि अब सबै अब लाइनहरू बिछाएको हुन्छ, अब टोटल्ली अब थ्री फेज जेनेरेटर चलेको हुन्छ होइन। अलिकति मिस्टेक हुने बित्तिकै तपाईँको लाइन सर्टेज हुने बित्तिकै त्यसमा अब मानवीय क्षति हुन सक्ने भएको कारणले हामी त्यो रिस्क लिन चाहेनौँ, किनकि अब यता प्रोग्राम पनि अब राम्रो नहुने होइन, अनि यो त मानवीय क्षति भयो भने त्यसको जिम्मा कसले लिने होइन, त्यो सम्भव नभएर ठिक छ बरु राम्रो गरौँ पछि सारौँ भन्ने हिसाबले अनि हामी प्रतिष्ठानसँग होइन मेयर साहबसँग हामी सल्लाह गरेर त्यतिखेरको प्रोग्राम क्यान्सल गरेको त्यही हो।
धन्यवाद छ हाम्रो के अरे साउन्ड इन्जिनियर सरलाई। केही प्रश्नहरू छ भने उहाँकै मुखारबिन्दबाट होइन आएको राम्रो, किनभने प्राविधिक विषयमा हामी जस्तो मान्छे बोल्नुभन्दा इन्जिनियर नै बोलेको राम्रो हुन्छ। केही प्रश्न छ साथीहरूको? छैन। धन्यवाद छ हाम्रो चाहिँ नि साउन्ड इन्जिनियर सरलाई र हाम्रो चाहिँ नि सुन्दर साउन्ड सर्भिसेसको प्रोप्राइटर हाम्रो सुन्दर सरलाई पनि केही यो विषयमा भनिदिनका लागि समय मैले प्रदान गरेँ।
धन्यवाद मेयर साहब। त्यस्तै गरी सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि मेरो नमस्कार। अस्ति पारवाङ सुन्निमा साँझ दोस्रोको कार्यक्रमको लागि हामी सम्पूर्ण तयारी सकिसकेका थियौँ। तयारी सबै सकिसक्दा हामीलाई यसरी पोस्टपोन गर्नु हामीलाई रहर होइन, बाध्यता थियो। हामीले त सबै काम सकेका थियौँ, 3 घन्टा अरू चलाउने बित्तिकै त हाम्रो अर्को हामीले काम सबै नै सकिसकेको हुनाले फेरि पनि त्यति नै दुःख गर्नुपर्ने हुन्छ। हामीले रहरले हामीले सारेको होइन। अब सम्पूर्ण सामानहरू भिजेको थियो, भिजेपछि त्यति बेला लाइन अन गर्ने बित्तिकै अब अरू सामान पनि अब पड्किने हुन्छ, सर्ट भएपछि सबै बिग्रिने हुन्छ। अब बिग्रेपछि त्यसै पनि पानीले भिजेर कति सामानहरू हाम्रो बिग्रेको छ, त्यो क्षति भइरहेछ, त्यहीमाथि पनि अरू क्षति हुने डर हुन्थ्यो। अनि फेरि अब सबै लाइन सप्लाईकै कुरा आयो। लाइन सप्लाईमा काहीँ केही सर्ट भयो, पानीमा भिजिरहेको थियो। त्यसो हुँदाखेरि भोलि करेन्ट लागेर मानवीय क्षति भयो भने, कसैलाई करेन्ट लागेर यो मृत्यु भइदियो भने केही पनि हुने अवस्था थियो। त्यो अवस्था हुँदाखेरि भोलि त्यसको जिम्मेवारी कसले लिने भन्ने कुरा भयो। अनि त्यति बेलै मेयर साहबसँग पनि कुरो भयो, कलाकारसँग पनि कुरो भयो। अनि यसरी जबरजस्ती अहिले अन गरौँला तर एक दुईवटा गीत बज्दा नबज्दा केही अब प्रब्लम आइदियो भने झन् नराम्रो हुन्छ। त्यसले गर्दा अलिक त्यस पछाडि बरु अलिकति सहज भएको समय पानी पर्न छाडेपछि अनि हामी गरौँ भनेर चाहिँ हाम्रो सल्लाह भएको। अब भोलिपल्टै सार्नलाई पनि हामीले त्यो त्यति बेला पनि हेऱ्यौँ, किनकि यो 15 गते त हामीले लगभग लगभग 1 महिना 1.5 महिना अगाडि नै हाम्रो यो समय मिति तोकिसकेको थियो। अब गुगलले पनि त्यो पानी पर्ने नपर्ने देखाउँदैन थियो त्यति अगाडिको। अनि अब त्यति बेला हामीले हेर्दाखेरि भोलि पर्सि निकोर्सि लगभग 4-5 दिन लगातार पानीको त्यो देखाइरहेको थियो। त्यो कारणले पनि हामीले अलिक पछाडि सारौँ भन्ने हाम्रो सल्लाह भयो। तुरुन्तै भोलिपल्टै गर्नलाई पनि हामीलाई सम्भव थिएन। भोलिपल्ट नभन्दा नि हाम्रो भोलिपल्ट पनि दिनभरि पानी पऱ्यो होइन, बेलुकी 2-3 घन्टा चाहिँ रहेको थियो। त्यसले 2-3 घन्टाले त हुँदैन, किनकि सबै तयारी गर्नुपर्ने हुन्छ, सबै भिजेको थियो, सुकाउनु पर्थ्यो। त्यस कारणले पनि हामीले पोस्टपोन गरेको। यहाँ अन्य कुनै कारण नरहेको र स्पष्ट रूपमा यो कारण यो कार्यक्रम सर्न चाहिँ प्राकृतिक विपत्ति नै हो। प्राकृतिक विपत्तिसँग कसैको केही लाग्दैन। अब कतिवटा यो पहिरोमा पनि कतिवटा गाडी पुरियो, कतिवटा अब खोलाले बगायो, अब त्यसमा ड्राइभरको गल्ती, साहुको गल्ती भन्न मिल्दैन। प्राकृतिक विपत्तिसँग कसैको लाग्दैन। त्यसै गरी यहाँ हाम्रो कुरो आयो भन्ने सुनियो, तर यो एक विशुद्ध रूपमा हामीले प्राकृतिक विपत्तिसँग लड्न नसकेर हामीले ब्याक भएको त्यति मात्रै हो। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रो सुन्दर सरलाई, उहाँले कुराहरू राखिसक्नु भएको छ। अब के कारणले गर्दाखेरि चाहिँ कार्यक्रम सरेको रहेछ भन्ने कुरा आधिकारिक रूपमा हामीले जे भनिरहेछौँ अहिले, यही कुरा आधिकारिक कारण हो। अब कसले कहाँ चिया पसलमा राजनीतिक इगो साध्नका लागि मातेर होइन कुनै रेस्टुरेन्टमा के भन्छ भन्ने कुरासँग चाहिँ नि हामी होइन त्यत्रो धेरै त्यो तपाईँको चाहिँ नि कसले के के भनिरहन्छ, विरोधीको कतिवटा आलोचना आयो भनेर हामीले गनेर बस्न पनि भ्याउँदैनौँ। म सम्पूर्ण धरानवासी तथा चाहिँ हामीलाई हाम्रो अभियानलाई माया गर्नुहुने, समर्थन गर्नुहुने, साथ दिँदै आउनुभएका सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। प्राकृतिक कारणले गर्दाखेरि हामीले त्यो दिन पनि भन्या हो, होइन, त्यो दिन पनि भन्या हो। मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेँ, हुन्छ भने गरौँ न त भन्दाखेरि भोलिको दिनमा फेरि भरे बस्दै जाँदाखेरि चाहिँ नि होइन त्यो कार्यक्रम गर्दै जाँदाखेरि आग लागि भयो अथवा करेन्ट लागेर होइन आर्टिस्टहरू तलमाथि भयो भने जिम्मा कसले लिने भन्नेसम्मको कुरा आइसकेपछि अघि भर्खर साउन्ड इन्जिनियर सरले पनि भनिसक्नु भएको छ, त्यो कुरा आइसकेपछि अब मानवीय क्षति हुनेसम्मको तपाईँको त्यहाँनिर जोखिम देखिसकेपछि हामीले त्यसलाई चाहिँ नि होइन मूर्ख बनेर होइन अगाडि बढ्न हामीले उपयुक्त सम्झेनौँ। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यति शुभ कार्यका लागि हुँदै गरेको कार्यक्रममा भरे कुनै अशुभ र अप्रिय घटनाहरू नघटुन् भन्न खातिर पनि हामीले चाहिँ नि होइन त्यो जनधनको क्षति नहोस् भन्न खातिर चाहिँ हामीले पोस्टपोन गर्नुपर्ने भयो। त्यो दिन पनि हामीले राति कलाकारहरू होइन तपाईँको चाहिँ नि हाम्रो सबिन राई, उता चाहिँ नि के अरे हाम्रो पूर्ण राई, चाहिँ नि अब के अरे हाम्रो चाहिँ नि नायकहरू धीरज के अरे मगर लगायतका चाहिँ नि त्यहाँ कलाकारहरू जसलाई चाहिँ हामीले त्यहाँ मञ्चमा होइन सहयोग गर्नका लागि बोलाएका थियौँ र उहाँहरू खुसी खुसी आउनुभएको थियो। उहाँहरूसँग हामीले चाहिँ नि पूर्वी स्टार होटेलमा, धरान 12 को पूर्वी स्टार होटेलमा पनि हामीले होइन पत्रकारहरूसँग बसेर कुराकानी गरेको, त्यो पनि सार्वजनिक भइसकेको छ। तथापि अब विरोधीलाई विरोध गर्नु छ होइन, के बाना झिकेर विरोध गरौँ भनेर चाहिँ उहाँहरू गरिराख्नुहुन्छ। त्यसले गर्दाखेरि यो कुरा यसरी चाहिँ नि हामीले बुझ्नु जरुरी छ। अब कुरा आयो उठाएको पैसा लगेर विदेश जान आँट्यो, मेरो शैली अलिकति उठाएको पैसा लगेर विदेश जान आँट्यो भनेर होइन भन्दै गरेको रहेछ। 2 वर्ष चान्चुन भयो, 2 वर्ष प्लस भयो मैले श्रम अभियान चलाएको होइन। श्रम अभियान अन्तर्गत धरानलाई मैले अरबौंको सम्पत्ति जोडिदिएको छु, दाबीका साथ भन्न चाहन्छु होइन, अरबौंको सम्पत्ति जोडिदिएको छु, हजारौं लाखौं मानिसहरूलाई श्रम गराएर होइन। ल कोही कसैले सक्छ भने गराएर देखाओस् न त, धेरै भने एक हप्ता गर्नु है, हजारौं मान्छे ल्याउनु पर्दैन, 100 जना मान्छे ल्याउनु, हजारौं लाखौं मान्छेहरू मेची महाकालीका मान्छेहरूलाई श्रम गराएर धरानको विकास मैले गराइरहेको छु। यो देशमा होइन 761वटा तपाईँको 61वटा रेड बुक बन्छ। ती रेड बुक भनेको चाहिँ बजेटको काम हो, ठेक्का लाउने, बाटो बनाउने, कता के भन्ने। त्यो रेड बुक बाहिरको काम, रेड बुकको त छँदैछ धरानको विकास होइन, बजेटको विकास त छँदैछ, त्योभन्दा बाहिरको विकासको कामहरू मैले श्रमदानबाट गराएँ। तपाईँको छैन थुप्रै देश विदेशबाट हामीलाई सहयोगहरू आएको छ। त्यो सहयोगको 1 रुपियाँ पनि मैले आजसम्म राखेँ दाजु, राखेँ है, राखेँ, राखिनँ नि। कसैले भनिदिनुहोस् है, मिडिया पर्सनहरूले पनि भनिदिनु, कुनै दिन 1 रुपियाँ मैले थापेर गोजीमा राखेँ भनिदिनुहोस् है, भनिदिनु न मिडियाले, राखेँ छैन।
नदेखेको कुरा त भन्नु भएन।
अनि यो सुम्निमा पारुहाङको पैसा चाहिँ हर्क साम्पाङले गोजीमा राख्यो अनि विदेश जान आँट्यो गीत क्या है। 1 रुपियाँ त धेरै कुरा हो, 1 रुपियाँमा 100 पैसा हुन्छ। त्यो 100 पैसाको 1 पैसा पनि हर्क साम्पाङले आजसम्म सहयोगबाट आएको पैसा छोएको छैन है। यस्तो मेयर पाउँदाखेरि धरानेले होइन तपाईँको चाहिँ गर्व गर्नुपर्ने ठाउँमा केही विरोधीहरू छन् होइन, जो चाहिँ म निर्वाचित भएर आएदेखि चाहिँ उहाँहरूको राजनीतिक दोकान बन्द भइसकेको स्थिति छ। ढाँट्नु पाएको छैन, भ्रष्टाचार गरेर खानु पाएको छैन, लुट्नु पाएको छैन। उनीहरूको चाहिँ कमिसनबाट आउने चाहिँ तपाईँको चाहिँ हिस्सा बन्द भएर रुइरहेको छ होइन। म चुनौतीका साथ भन्न चाहन्छु, कोही कसैले सक्छ भने यत्रो धेरै जनसमर्थन जनसहयोग जुटाएर देखाउनु न है। नेपालभरमा चुनौती दिन चाहन्छु, कसैले सक्छ भने लु हर्क साम्पाङले जस्तो गरेर देखाओस् त। बिना बजेटको काम गरेर देखाइरहेको छु मैले, होइन? विदेशी ऋण लिएर बजेट बनाएर ठेकापट्टा लगाएर कमिसन भ्रष्टाचार गरेर खानु ठुलो कुरो होइन। पैसै छैन, विकास भइरहेछ, कसरी सम्भव भयो, होइन? त्यो एउटा तपाईँको चाहिँ चमत्कारी सत्ता भनौँ न अब, होइन? विभिन्न खालका सत्ता हुन्छ, त्यो चमत्कारी सत्ता चलाउन सक्ने मान्छे हर्क साम्पाङ। जे पाए त्यही भनिदिने है, को हुन् ती बेनामी उजुरी लाउनेहरू, होइन? नामसहित आउनु न छाती ठोकेर, होइन? हिम्मत छ भने भन्न चाहन्छु म। र अब त्यो पैसा कति उठ्यो, कति तपाईँको चाहिँ के भयो, होइन, खर्च भयो, के भयो भन्ने बारेमा हाम्रो चाहिँ नि 23 गते, होइन, 23 गते 5 बजे म यहाँहरू सम्पूर्णलाई फेरि यही ठाउँमा उपस्थित भइदिनका लागि अनुरोध गर्न चाहन्छु। सिल्भर एन्टरटेनमेन्टले हामीलाई, सौरभजी पनि हुनुहुन्छ हाम्रो चाहिँ नि सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ जति पनि अभियानहरू गरिरहेछौँ, त्यो अभियानमा सहयोग गर्नका लागि हामीले विभिन्न खालका व्यक्ति र व्यक्तित्वहरूलाई जोडेका छौँ। त्यसमा धरानकै तपाईँको चाहिँ नि लामो इतिहास भन्छु मा चाहिँ नि मनोरञ्जनको विभिन्न कलाकारहरूलाई संयोजन गर्ने कामदेखि लिएर विभिन्न खालका मनोरञ्जनात्मक है, मान्छे स्वास्थ्य रहनलाई मनोरञ्जन पनि चाहिन्छ, काम मात्रै गरेर टेन्सन मात्रै लिएर हुँदैन। मनोरञ्जनको क्षेत्रमा चाहिँ योगदान गर्ने आउनुहुने हाम्रो चाहिँ सौरभजी यता के अरे उठिदिनुहोस् त तपाईँ। सिल्भर एन्टरटेनमेन्ट प्रालीको डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। उहाँले सबै कुरा गरिराख्नु भएको छ र त्यसमा चाहिँ नि ठुलो सहयोग हाम्रो मिना दिदीले है, तपाईँ पनि उठिदिनुहोस् न, अब तपाईँहरूको पनि सुन्नुपर्ने अलिकति छ है। उहाँ दुईजनाले विशेष गरी यो सबै कोअर्डिनेसन मिलाइराख्नु भएको छ, को कलाकारलाई बोलाउने, कहिले बोलाउने, होइन, कति कतिको टिकट छाप्ने, कति थान छाप्ने, कसरी प्रचार गर्ने, कहाँ कहाँ ब्यानर लगाउने, कहाँ कहाँ जिङ्गल बजाउने, यी सारा कुरा उहाँहरूले चाहिँ नि उठाइराख्नु भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु दुवैजना र उहाँसँग जोडिने हुने सम्पूर्ण टिम मेम्बर्सहरूलाई, होइन। अब उहाँहरूले अब के कति तपाईँको चाहिँ नि खर्च भयो, के कति चाहिँ नि तपाईँको
जुन साउन्ड सिस्टमकै कारणले सुम्निमा पारुहाङ कन्सर्ट रोकियो होइन, त्यो कति बजेटको बाइचान्स क्षति भएको भए कति बजेटको क्षति हुन्थ्यो, एलसिडी लगायतको, यो पनि थोरै स्पष्ट पारिदिनु न।
राम्रो कुरा सोध्नुभयो,
कति बजेट भन्ने अब एउटा त्यो त्यहाँ लागेको एलसिडी मात्रै खरिद गर्दाखेरि लगभग 40 देखि 45 लाख रुपियाँ पर्छ। अब है, अब त्यो सम्पूर्ण बजेटै जान्छ है। अब त्यो लाइट एउटा बिम लाइटको दाम 80,000देखि 85-90 हजार पर्छ। त्यस्तो लाइट त त्यहाँ लगभग 30वटा लगाइएको थियो। अब हिसाब गर्नुहोस् कति भेट्छ।
साउन्ड सिस्टमहरूको पनि दामहरू होला।
अब साउन्ड सिस्टम त एउटा स्पिकरको 6 लाख रुपियाँ गोटाको स्पिकर त्यहाँ हालेको थियो होइन। त्यो 12वटा स्पिकर त झुन्डेको मात्रै थियो। अब 12वटा स्पिकर कति थियो? डबल उता पर पनि थियो होइन। भनेपछि उता 8, 6वटा 8वटा, 8वटा, जम्मा 20वटा स्पिकर झुन्डेको थियो। अब भुइँमा पनि त्यत्तिकै लडिरहेको थियो होइन। भुइँमा पनि थुप्रै स्पिकर राखेको थियो। अब भुइँमा त्यो पानीले सबै हुरुर भिजिरहेको थियो। अब त्यसको
त्यो पानीले भिज्दा क्षति भयो या भएन तपाईँको केही?
क्षति भएको छ अवश्य। इलेक्ट्रोनिक चिज अब तपाईँ नै भन्नुहोस् न, एउटा रेडियो पानीमा चोबलेर निकालेर बजाउनु केही सक्नुहुन्न होइन, त्यही हो।
भनेपछि अरूबाट साउन्ड सिस्टम ल्याएर तपाईँको कार्यक्रम चलाउने स्थिति थिएन।
अरूबाट त सम्भव भएन नि। हामी त्यो 5 दिन अगाडिदेखि सेटअप गरिरहेको छौँ, त्यो एक घन्टामा के सेटअप हुन्छ? त्यो सम्भव छ?
यो कुरा बुझ्नु पऱ्यो नि त, मान्छेले भन्छ साउन्ड सिस्टम अब सानो सानो साउन्ड सिस्टम त ल्याउन सकिन्छ।
त्यो 5 दिन अगाडिदेखि सेटअप गरेको थियो। हजुर ठिक छ। त्यो त्यहाँ त्यो पहिला पहिला जस्तो एउटा माइक लगाएर गरेको जस्तो हुँदैन अहिले त, पुरै अगाडिदेखि सेटअप गर्नुपर्छ। अब 7-8 जना लेबर है, 4-5 दिनदेखि सेटअप गरेको थियो केटाहरू सबै भेटेर। अब त्यो एक दिनमा त्यो सबै निकालेर फेरि अर्को लिएर हाल्नु त सम्भवै भएन, त्यो त जादुको छडी नै हुनुपर्छ।
त्यो पनि एक घन्टामा होइन।
एक घन्टामा अब त्यहाँ कहाँ सम्भव थियो?
अरू केही छ साथीहरूको?
अनि सुन्दर दाइलाई म भनिहाल्छु यही मिडियामा चाहिँ नै होइन, किनभने हजुरलाई त धेरै आरोप पनि आएको छ क्या।
हजुर ल,
अनि हजुरले त भन्नुभयो अरे मेरो पैसै दिएको छैन, म किन कार्यक्रम गर्नु दिन्छु भन्दै हिँड्नुभयो अरे, केही केही मिडियाकर्मीको मुखबाट सुनेको है।
हजुर
अनि त्यो प्रश्न पारिदिनु पर्यो हजुरले।
त्यो चाहिँ फेरि त्यही मिडियाकर्मीबाट सुन्नु होला।
हजुर,
हजुरले प्रश्न पारिदिनु होला होइन, हजुरले त्यो कुरा भन्नुभएको हो कि होइन?
तपाईँले चाहिँ पैसै पाउनु भएन र साउन्ड सिस्टम जोड्नु भएन भन्ने खालको कुरा पनि आएको थियो अरे।
त्यो पूर्ण रूपमा झुटो हो, किनभने सम्पूर्ण त्यहाँ तयारी छ, भोलि हामी सामै लाँदै थिएनौँ नि, त्यस्तो हो भने त्यो कस्तो झुट बोल्न सकेको? त्यहाँ त्यत्रो प्र्याक्टिस गराएको छ, त्यहाँ सम्पूर्ण लाइट फिट भइसकेको छ, एलइडी फिट भएको छ, स्पिकर फिट भएको छ, त्यहाँ चाहिने कुरो हामी एउटा सियो पनि बाँकी रहेको छैन, सबै कुरो त्यहाँ तयारी अवस्था छ, देखिरहनु त्यो दर्शकहरूले होइन। सबिन राईको साउन्ड चेकिङ गरिसकेको छ, अब उसलाई चाहिने सम्पूर्ण उपकरणहरू सबै इक्विपमेन्टहरू त्यहाँ भइसकेपछि कसरी लगिन भन्नु मिल्यो त?
त्यसो भने हाम्रो सुम्निमा पारोहाङ 7 मङ्सिर कति गते भन्नुभयो?
8 गते।
मङ्सिर 8 गते।
8 गते पक्का पक्की हामीले टिकट काटेकोमा त्यहीँ आउनु पर्यो कि डबल टिकट काट्नु पर्यो?
त्यही आउनु पर्यो।
त्यहीँ आउनु।
त्यही टिकट हो।
हजुर, अब सकौँ। ल, सम्पूर्णलाई हार्दिक धन्यवाद छ। मिडियाकर्मी यहाँहरूसँग चाहिँ नि होइन रमाइलो कुराकानी पनि भयो। अब सत्य तथ्य कुराहरूलाई बाहिर ल्याइदिनुहोस् होइन, जनता दिग्भ्रमित नहुन्। अघि भर्खर हाम्रो मनिता म्यामले भने जस्तो एकजना पत्रकारले यस्तो यस्तो भन्दै थियो, त्यो खालको पत्रकार त पत्रकारै होइन है, पत्रकारै होइन त्यो है। तर त्यसलाई के भन्नुपर्छ त्यो चाहिँ तपाईँहरूले नै भन्नु होला, पत्रकार चाहिँ होइन, तर नाम चाहिँ तपाईँहरूले फाल्टो दिनु होला। र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै र आज हाम्रो यहाँ अब यो कुर्सीमा आसीन सबै महानुभावहरूलाई पनि धन्यवाद दिँदै आजको यो प्रेस मिट यहीँ समापन भएको जानकारी गराउँछु। नमस्कार। ल।